15 गते समाजवादी मोर्चा कार्यक्रमपछि राजावादी गतिविधि घट्दै जान्छ।
राजावादी नभन्नुहोस्, राज संस्था चाहिन्छ भन्ने मान्छेको सङ्ख्या पल पलमा बढिरहेछ, दिन दिन होइन, पल पलमा
कसरी फर्किन्छ राज संस्था, त्यो आधार ठ्याक्कै दिएर बताइदिनुहोस् त।
होइन।
अन्तिममा पनि छौँ हामी कुराकानीको।
कसरी भन्ने कुरो, राज संस्था फर्किनै पर्यो।
तपाईँले सबै दलहरू तयार हुन्छन् जस्तो सङ्केत गर्नुभयो,
हे तेरिका सुन्नुहोस् न, होइन आउँछन् भने तपाईँ मान्नुहोस् न, राज संस्था सम्मानित पद हो, फर्किने र नफर्किने भन्ने कुरा ऊ स्वतः छ के।
तपाईँहरूले मान्नुहुन्छ।
जस्तो यस्तो उज्यालो छ नि अहिले
अनि सांसदहरूले भने, नेताहरूले भनिरहेका छन् त, राजा जहाँ बसेका छन् त्यहीँ एउटा सिंहासन लगाइदिनुहोस्, राज सिंहासन, त्यहीँ श्रीपेच लगाइदिनुहोस्, तपाईँहरू मान्नुहोस्,
ऊ त भइहाल्छ, त्यो भइहाल्छ, त्यति पनि गरिदियो न भइगयो त, हामीलाई चाहिएकै त्यति हो।
तपाईँहरूले लगाइदिने रे,
ठिक छ त, हामी पनि लगाइदिउँ होला, हामी त लगाएकै छौँ नि। अहिले पनि श्रीपाँच महाराज दाजु जय भनिरहेको छौँ हामीले,
तपाईँहरू जय भन्नुहोस्, बस्नुहोस्।
अनि भनेको छौँ नि। त्यस कारणले हामी पछि हट्ने कुरा छैन। हामी यस्ता तमाम नेपाली अहिले कति आयो देखिहाल्नुभयो, स्वागत गर्नु त 25 गते त्यत्रो भेल चाहिँ आयो भने अब हेर्नुहोस् न 15 गतेको
तपाईँहरूको आन्दोलनकै रमिता देखिसक्यो, रायन लिङ्देनको छुट्टै नेतृत्व, धवल शमशेरको छुट्टै, उता नवराज सुवेदीको नेतृत्व छ।
त के भन्दा अनि 10वटा नेतृत्व भएर के बिग्रियो, त्यो उद्देश्य एउटै हो नि त।
सर्वस्वीकार्य नेतृत्व छैन नि तपाईँसँग।
होइन, सर्वस्वीकार्य हो नि। जस्तो म नवराजको चाहिँ नि मतलब नवराजजीको कमिटीमा त छैन, तर त्योभन्दा बढी काम मैले गरिरहेको छु, हो कि गरिरहेको छु कि छैन? त्यसै गरिकन चाहिँ धवल शमशेरले काम गरिरहेको छ, त्यसै गरिकन चाहिँ लिङ्देनले काम गर्यो भने पुगिहाल्यो नि तपाईँलाई, फेरि किन चाहिँ त्यहाँ जोइन हुनु पऱ्यो? त्यही मात्र सङ्गठनमा केशरबहादुरजी हुनुहुन्न, केशरबहादुरजीको त 77 जिल्लामा चाहिँ ऊ छ, सङ्गठन छ, लागिरहेछन् उनी। अब त घर घरबाट लागिरहेछन् बाबा, टोल टोलबाट लागिरहेछन्, हरेक चाहिँ मन्दिर मन्दिरबाट लागिरहेछन्।
अब के त आन्दोलन कि सहमति? दलहरू त सहमति गर्न तयार छैनन्,
सहमति होइन, सहमति
कसरी हुन्छ त्यो?
अब सहमति हुन्छ। हेर्नुहोस् न, अब त्यो त सबै कुरो तपाईँलाई बताएर साध्य हुन्छ? सहमति हुन्छ, वार हुँदैन यहाँ, युद्ध हुँदैन।
अथवा विप्लवले भने जस्तो राजतन्त्र कि गणतन्त्र भनेर जन्मसङ्ग्रहमा जान्छ देश।
जनमत गराउनु कसले भने कस्तो कुरा, यही हो जनमत भने।
अनि विप्लवले त भने नि जन्मसङ्ग्रह गरौँ, 90% जनता अहिले पनि गणतन्त्रको पक्षमा छन्।
ल त विप्लवले मतलब के भने गराउनु न त गणतन्त्र, आफ्नै चाहिँ ठाउँमा अहिले जहाँ सहकारी खेती गरिरहेछ त्यहीँ गराउँ न, हामी कहाँ किन आइपुग्नु पऱ्यो विप्लवजी? विप्लवजीलाई म के भन्छु भने तिमी बसेको, तपाईँ बसेको एरियामा गराउनुहोस् न, तर जनतामा जानुहोस्, गोली बन्दुक देखाएर चाहिँ तर्साउने काम नगर्नुहोस्, पैसा दिएर किन्ने काम नगर्नुहोस्, जनतालाई गएर सोध्नुहोस् कि वास्तवमा त राज संस्था चाहिन्छ कि चाहिन्न भने हाम्रो भगवान् हो, हामीलाई चाहिन्छ भन्छ। सिद्धि हो, त्यही त चाहिने यति त हो नि।
तर फेरि राजसंस्था पक्षधर दलहरूलाई निर्वाचनमा मत त आउँदैन नि, पाँचौँ शक्तिका रूपमा मात्रै स्थापित हुन् राजसंस्था पक्षधरहरू।
अब सुन न, अब मत आउने नआउने भन्ने कुरा मतै अब इलेक्सन हुन्छ कि हुँदैन 84को थाहा छैन, अब कसरी हुन्छ?
अनि योभन्दा अगाडिको निर्वाचनमा त राप्रपाको उपनिर्वाचनमा हेर्ने हो भने त हरिविजयकै थियो नि, राजसंस्था ल्याउँछु
ए
1 करोड मत त तपाईँको गणतन्त्रको पक्षमा झरेको हो नि त 79को चुनावमा।
भन्ने दल।
होइन, एक त हेत्तेरिका तपाईँलाई कति भनिसकेँ मैले, एकचोटि होइन, तपाईँ 5 अरब रुपियाँ ल्याउनुहोस्, तपाईँलाई मतलब के भने अत्याधिक मतबाट जिताएर प्रधानमन्त्री बनाइदिन्छु। ल, यो देश हो, पैसो चाहियो भाइ, पैसो, मत होइन, निर्वाचन होइन। तपाईँ बसी बसी चाहिँ मतलब निर्वाचन जित्न सक्नुहुन्छ। जनतालाई पनि पैसा चाहिएको छ, एउटा टाउको 10,000। ल
त्यसरी ल्याउनु भयो तपाईँहरू राजावादी आन्दोलनमा मानिसहरू।
त्यसरी ल्याउने त हो नि त्यो। होइन, आन्दोलनमा किन ल्याउने? तपाईँले मतलब के भने ल्याउने त्यो हो, हामीले ल्याउने भावना हो, त्यसैले ढिलो भइरहेछ नि। पैसैलाई खर्च गर्ने हो भने तपाईँको आजभन्दा 72 साल, 78 साल, 74 सालमा आइसक्थ्यो, 81 किन कुरेर बस्या? त्यस कारणले तपाईँ कुनै हालतले पनि यो
तर 79को निर्वाचनले त्यो स्पष्ट देखायो नि होइन, 1 करोड जनता गणतन्त्रको पक्षमा छन्।
फेरि 1 करोड जनता, हे बाबा, त्यही 1 करोड मध्ये त तपाईँ हो, त्यो म पनि हो, गर्नुहुन्छ कि होइन भने होइन भन्नुहोस्। किन तपाईँले गएर चाहिँ मतलब मत हाल्नु भएको छ, कमल थापाले नै गएर चाहिँ मतलब के हो भनेदेखि गणतन्त्रको उप प्रधानमन्त्री भएको अहिले के भन्छन् भन्नुहोस् त? उनकै पालामा चाहिँ मतलब के हो भने संविधान आएको हो। अझ
तर उनले लेखे नि संविधानमा 2/3 बहुमतले चाहिँ संविधान संशोधन गर्न सक्छ,
के लेख्यो त? ठिक छ त, उनले लेख्या हो त्यो, जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ।
उनको पहलमा भयो त्यो।
कस्तो मूर्ख बनाएको मान्छेलाई। कुनै पनि संविधानमा त्यो लेख्या हुन्छ, यो संविधान अकाट्य,
अपरिवर्तनीय थियो नि त त्यतिखेर संविधान। सत्य कुरालाई त सत्य भन्न सक्नु पर्यो नि।
अपरिवर्तनीय कुनै हालमा होइन, अपरिवर्तनीय हुँदै हुँदैन। अपरिवर्तनीय विशेष एउटा ऊ हुन्छ, जस्तो यिनले अहिले लेखेकोमा गणतन्त्रात्मक परिवर्तन हुँदैन भनेको छ। अब हेर्नुहोस् न, जो कुरो अपरिवर्तनीय त्यही परिवर्तन हुन्छ। अहिले
कहिलेसम्म हुन्छ त तपाईँको परिवर्तन?
आइहाल्छ नि, आइहाल्छ। अब समय पर्खिनुहोस् न यार, भन्नुपर्छ। अहिले भन्ने बित्तिकै आज आउँछ। अब मसँग पैसा भइदियो अहिले देखाइदिन्थेँ म, 5 अरब रुपियाँ भइदियो भए
तपाईँ त तत्कालै फर्किन्छ, सेनाले फर्काउँछ जस्ता कुरा गरिरहनु भएको थियो।
होइन।
सेनाले त बोल्यो हामी संविधान प्रदत्त अधिकार प्रयोग गर्छौँ भनेर।
फेरि ए बाबा, अहिले सुन, सेना चुप्प लाएर बसेको छ, गर्दैन। कसैले अहिले सेनालाई चलाओस् त, गृहमन्त्रीले भन्नुहोस् त, जाँदैन ऊ। किन जान्छ सेना? सेना त मतलब बाह्य मतलब के भने आक्रमणलाई मात्रै जाने हो, भित्री जाने मतलब के भने कुनै आन्दोलन या मागमा सेना घर घरमा गएर चाहिँ बन्दुक देखाउन सक्छ? सक्दैन नि। त्यो कुरो खै बुझ्यो तपाईँहरूले? त्यस कारणले तपाईँ पर्खिनुहोस्, चुपचाप शान्तिपूर्ण तरिकाले राज संस्था स्थापित हुन्छ।
दलहरूकै सहमति हो।
हुन्छ भने मान्नुहोस् न, हुन्छ। त्यो एउटा अलिकति आउनु बाँकी छ, अलिकति त आइसक्यो। उसले भनेको भनेन जयशङ्करले, तिम्रो कुनै व्यवस्था परिवर्तन यहाँ कुनै नीति हामीले बनाएका छैनौँ, जानुहोस् तपाईँ भन्दै फेरि आएर त्यही कुरो सुनाइदिए, सबै जिल परेका छन्। त्यो कुरो सुनाउने कुरै होइन यहाँ। त्यो मतलब के त्यहाँ खिचडी पाक्दैछ।
भारतको स्पष्ट चाहना छ नेपालमा राज संस्था फर्काउने,
भारतको भन्नुभन्दा भाजपाको छ। भारत भने बेग्लै बेग्लै छ कि, भारत भने त्यहाँ चाहिँ नि तपाईँको र छ, रले चाहँदैन, ब्युरोक्राट छ, ब्युरोक्राटले चाहँदैन, आरएसएस त चाहन्छ।
आरएसएस छ,
र आरएसएस यो त एउटै हो नि, भाजपा त एउटै हो नि।
भाजपा।
त्यस कारणले पर्ख्यौँ न, हेरौँ न। भारतमा हिन्दू राष्ट्र घोषणा नभएको राजा नभएर हो नि कुरो बुझ्नु, नत्र हिन्दू राष्ट्र मतलब भारतमा मतलब के ऊ भइसक्छ।
तर अब तपाईँले काङ्ग्रेस आउँछ भन्नुभयो, एमाले छ, माओवादी छ, अब राजसभाका नेता रवि लामिछानेले get ready for the revolution भनिसक्यो। उनको क्रान्ति कस्तो हो? निलो क्रान्ति हो कि उनले भन्न खोजेको क्रान्ति के हो, कसरी बुझ्नुहुन्छ?
अब उनको क्रान्ति उनी एजेन्डा नभएको पार्टी हो, उनीहरूको सिद्धान्त नभएको पार्टी हो होइन। त्यस कारणले उसले के गर्छन् भन्ने कुरा अहिले म आङ्कलन गर्न सक्दिनँ। तर एउटा कुरो के छ भने उनी पनि देश परिस्थिति अनुसार होइन उनले चाहिँ गर्नु पर्यो, राजालाई, संवैधानिक राजालाई मान्नै पर्छ र उनले मान्छन्।
अनि मुकुल ढकालले त बारम्बार भनिरहेका छन् राजासँग अन्तिमसम्म राजसपा पार्टी खोल्दाखेरि नै अन्तिम समयसम्म चाहिँ राजाको समर्थन लिएर जाने अथवा राजालाई समर्थन गर्ने तरिकाले जाने तयारी थियो भनेर उनले भने होइन।
ठिक छ, मुकुलले भने, मुकुल त अहिले राजसभामा छैन नि त होइन।
छैन।
त्यो त हामीले पनि अनुमान गर्न सक्छौँ नि। रविको पैदाइसी नै पञ्चायतमा भएको, रवि चाहिँ यही देउपुर मतलब के भने गाविसको उपप्रधान पञ्चको छोरा होइन, मण्डन देउपुरको।
मण्डन देउपुर
अनि उसको त रग रगमा जन्मिँदै पञ्चायत छ, महाराज की जय भनेर उसको घरमा चाहिँ म टाँगेर राखेको छ। त्यो त बिहान उठ्यो जन्मेदेखि हेरिरहेको छ नि उसले।
त्यो नागरिकता बोकेर हिँडेका छन्
अनि
भनेको रवि लामिछाने पनि राज संस्थाको मुद्दामा
शेरपातको सरकार।
आउला नि, होइन, आउन सकेन उनको बुद्धि पुग्दैन
आउलान्, आउने सम्भावना देख्नुहुन्छ तपाईँ? तर फेरि रवि लामिछाने त यो व्यवस्था जोगाउनका लागि पहिलो गोली मबाट हानियोस् भनेर भाषण गर्दै हिँड्ने मान्छे हो नि। राज संस्थाको मुद्दा बोक्लान् रवि लामिछानेले उसो भए?
होइन। रवि लामिछानेले नबोके अर्कोले बोक्छ। रवि लामिछानेको के मतलब हुन्छ भने यत्रो चाहिँ चेन्ज आइरहेको छ, तर उनी पनि आउँछन्।
अनि त डिपी अर्याल अहिले कार्यवाहक सभापति उपसभापति डिपी अर्यालले भनिसके नि राज संस्थाको पक्षमा नेपाली जनता छैनन् भनेर।
ल छैनन् भने देखाइदिन्छन्, त्यही डिपी आउँछ भोलि।
अझ स्वर्णिम मगरले त केसम्म भन्नुभयो भनेदेखि राज संस्था पक्षधर कोही छ भनेदेखि हाम्रो कार्यक्रममा नबस्दा हुन्छ, हाम्रो पार्टीमा नबस्दा हुन्छ, यो राज संस्था पक्षधर पार्टी होइन भनेर भनिसक्नुभयो।
सोभियतको कुरो छ नि होइन। उनी त मतलब के अमेरिकाबाट चाहिँ मतलब के भने घुसपेटबाट चाहिँ मतलब उनी आएका हुन्। त्यही रासोपाभित्र अहिलेको उपसभामुख कहाँबाट चाहिँ सिफारिस भएर आएको थाहा छ तपाईँलाई?
इन्दिरा राणा मगर
अनि के त